राते काइँला। विजय पराजयको सुटिङका लागि हाम्रो युनिट पोखरा जाने भयो। म निकै उत्साहित थिएँ। मेरा लागि त्यसरी लामो समयसम्म आउटडोर छायाङ्कनमा, त्यो पनि ठुलो पर्दाको सिनेमाको पहिलो अनुभव थियो। पोखरामा अधिकांश नेपाली सिनेमाको युनिट बस्ने होटलमा नै हामी पनि बसेका थियौँ। त्यहाँ गएपछि थाहा भयो, निर्माण नियन्त्रकले गरेको बन्दोबस्त अनुसार म र टीका पहाडी एउटै कोठामा परेका रहेछौँ। टीका पहाडी भोलिपल्ट मात्र आइपुग्ने भएका थिए। मैले उनलाई कुनै एउटा नेपाली सिनेमामा देखेको थिएँ। म उनको व्यक्तित्व र अभिनयबाट प्रभावित भएको थिएँ। उनले पनि बम्बईमा थुप्रै अनुभव बटुलेका छन् भन्ने थाहा थियो। विजय पराजयका लागि अनुबन्ध गर्न उनी निराकार प्रडक्सनको अफिस दिल्ली बजारमा आएको बेला साधारण चिनापर्ची भएको थियो। उनी प्रत्यक्षमा सिनेमामा भन्दा बढी अजङ्गका लागेका थिए मलाई। उनको आवाज पनि ओजनपूर्ण थियो। समग्रमा भन्दा उनको व्यक्तित्व सौम्य, आकर्षक र प्रभावशाली थियो। त्यति वरिष्ठ कलाकार भएर पनि उनीमा अहमको रत्तीभर पनि अंश थिएन भन्ने मलाई लागेको थियो। तिनै प्रतिभाशाली कलाकारसँग एउटै कोठामा परेकामा म एकदमै खुसी भएँ। धेरै कुरा सिक्न पाइन्छ वरिष्ठहरूको सङ्गतबाट। त्यही होटलमा पोखरामै छायाङ्कन भइरहेको अर्को सिनेमा चिनोका केही कलाकारहरू पनि बसेका रहेछन्। साँझ पख खाना खाने बेला तल रेस्टुरेन्टमा भेट भए। तीमध्ये एक सुनिल थापा थिए, जो चिनोको प्रदर्शनपछि राते काइँलाको रूपमा नेपाली सिनेमा उद्योगमा छाए र त्यही नामले प्रचलित भए। उनी पनि बम्बई खाएका कलाकार थिए। केही समय अघि ए ग्रेडको सुपरहिट चलचित्र एक दुजे के लिएमा प्रमुख खलपात्रका रूपमा उनले निकै चर्चा पाएका थिए। कमल हसन जस्तो वरिष्ठ कलाकारसँग काम गरिसकेका उनको त कुरै बेग्लै हुने नै भयो। मेरो लागि त उनी निकै ठुला स्टार थिए। सुनिल थापासँग कसैले मेरो परिचय गराइदियो। उनी लामो समय बम्बईमा बिताएका हुनाले हिन्दी नै बोल्थे, बेला बेला नेपाली पनि बोल्थे, तर त्यो कस्तो कस्तो अप्ठ्यारो सुनिन्थ्यो। अहिलेसम्म पनि उनको लवज त्यस्तै छ। त्यस दिन कुराकानीको क्रममा उनले म टीका पहाडीसँग एउटै कोठामा परेको छु भन्ने कुरा थाहा पाए। अचानक उनको अनुहारमा स्तब्ध भएको भाव आयो। उसै त ठुला ठुला आँखा अझै गोलो बनाउँदै आत्तिएको स्वरमा उनले मलाई सोधे, क्या कहा बेटा, किसके साथ रुम सेयर कर रहा है तू? टीका? टीका के साथ? अरे बाप रे बाप, मानव म टीका पहाडी नभएर टिना मुनिमसँग एउटै कोठामा बस्न लागेको हुँ। म अलमल्ल परेँ। यसमा त्यस्तो अचम्म मान्नुपर्ने कुरा के होला र? उनले जिब्रो टोके। म अरू केही भन्लान् कि भनेर कुरिरहेँ, तर उनी मौन रहे। मैले नै मौनता भङ्ग गरेँ। किन र दाइ, के भयो? उनको अनुहारमा केही कुरा लुकाएको भाव आयो अनि अलि अकमकिएको स्वरमा उनले भने, नै नै, कुछ नै, रहने दे। मलाई अब झनै खुल्दुली भयो। मैले कर गरेँ, भन्नुहोस् न दाइ, के हो कुरा? उनले चारैतिर आँखा डुलाए अनि अलि सानो स्वरमा हिन्दीमै भने, म त टीकालाई राम्ररी चिन्छु, बम्बईदेखिको सङ्गत हो मेरो। हुन त यो कुरा मैले तिमीलाई भन्नुहुन्छ कि हुँदैन थाहा छैन, तर तिमी सानै मान्छे रहेछौ, त्यसैले नभनिकन पनि रहन सकिनँ। तर भनौँ भने कसरी भनौँ खै? उनी फेरि कुरा चपाउन थाले। मलाई त अब खुल्दुलीबाट डर पो लाग्न थाल्यो। फेरि चारैतिर हेरेर उनले अझ सानो स्वरमा जे भने त्यस्तै मेरो त हंसले ठाउँ छोड्यो। सुनिल थापाका अनुसार टीका पहाडी त समलिङ्गी रहेछन्। विशेष गरेर अलि कम उमेरका म जस्ता केटाहरू त उनको कमजोरी हुने गर्छन् रे। म त वाल्ल परेँ। हे भगवान्, यो के भाउतो आइलाग्यो मलाई। सुनिल थापाले भने, उसको मत बोलना, मैंने बताया था, लेकिन बेटा टीका से बच के रहना, सावधान रहना तू। अनि मेरो काँध मायालु पाराले थपथपाएर उनी जुरुक्क उठेर गए। म निकै बेर त्यही घोत्लिएर बसिरहेँ। अब के गर्नु पर्ला मैले? मेरो दिमागले केही कामै गरिरहेको थिएन। निकै बेर सोचेपछि मैले मनमा नै निर्णय गरेँ, त्यस रात त म कोठामा एक्लै हो, टीका पाए त भोलिपल्ट मात्र आउने थिए। अर्को दिन निर्माण नियन्त्रकलाई भनेर कोठा फेर्नु पर्ला। भोलिपल्ट मैले निर्माण नियन्त्रकसँग कुरा गरेँ, तर सबै कोठा भरिसकेका थिए र बल्ल बल्ल उनीहरूको व्यवस्थापन गरेका थिए। दुईवटा सिनेमाको युनिट बसेकाले होटललाई पनि कोठा पुर्याउन हम्मे हम्मे परिरहेको थियो। किन कोठा फेर्नु पर्ने भन्ने कुराको म कुनै चित्तबुझ्दो उत्तर दिन सक्ने अवस्थामा पनि थिइनँ। मैले मन दह्रो बनाएँ। आफू आफ्नो ठाउँमा बलियो भएर बसेपछि अरू जेसुकै भए पनि के मतलब र, बरु सुनिल थापाले भने जस्तै सतर्क चाहिँ हुनुपर्ला। मलाई त्यो कुरा बताइदिने ती दयालु खलनायकलाई मैले मनमा नै धन्यवाद दिएँ। हामी सुटिङमा गयौँ। त्यस दिन मैले खलनायक निर्मल पाण्डेलाई लखेट्ने र उसँग फाइट गर्ने दृश्यको छायाङ्कन थियो। त्यो भूमिकामा हेर्दै अजङ्गका दिवाकर शर्माले अभिनय गरेका थिए। उनी निर्देशक राजेन्द्र सलभका साक्कै भाइ पनि थिए। हाम्रो खुब कुरा मिल्न थालिसकेको थियो। हामी बाटुले भिर भन्ने ठाउँमा त्यसको छायाङ्कन गर्न गएका थियौँ। युवराज लामाको द्वन्द्व निर्देशन थियो। दिवाकर र मलाई उनले केही दिन अघिदेखि नै सिनेमाको फाइटका लागि तयारी गराएका थिए। मुक्का, लात्ता इत्यादि हान्दा क्यामेरामा फाइट सिनलाई वास्तविक देखाउन कलाकारले के के ट्रिक गर्नुपर्छ भन्ने यस्ता भित्री ज्ञानका साथै अलिअलि अभ्यास पनि गराएका थिए उनले। हामी त पहिलो चलचित्र हुनाले जे जस्तो मेहनत गर्न पनि तयार नै थियौँ। हाम फाल्ने, पछारिने, लड्ने, भिड्ने गरी निकै बेरको द्वन्द्वपछि मेरो किक खाएर निर्मल पाण्डे भिडबाट खसेर मेरो हातबाट मारिन्छ। सुटिङको क्रममा अरू कुनै कुरा याद भएन। बेलुका प्याकअपपछि थाकेर होटल आएपछि फेरि त्यही कुरा सम्झना भयो।
टीका पहाडी दिउँसो आइसकेका रहेछन्। आफ्ना सामानहरू कोठामा राखेर उनी कतै बाहिर गएका रहेछन्। खानासाना खाइवरी म फेरि होटलको कोठामा फर्केँ। थकाइ लागेको थियो। ओछ्यानमा ढल्कना साथ निन्द्राले छोप्न खोज्थ्यो अनि सुनिल थापाका कुराहरूले फेरि मेरो त्यो निन्द्रालाई आँखाको दिलबाट धकेलेर अलि पर पुर्याइदिन्थ्यो। बल्ल बल्ल चुपुक्क निधाएको मात्र के थिए, टीका पहाडी आइपुगेछन्। उनले ढोका ढकढकाए। मैले आँखा मिच्दै गएर उनका लागि ढोका खोलिदिएँ। अजङ्गका टीका पहाडी मलाई हेर्दै आफ्नो भारी आवाजमा बोले, क्या रे बिर्जु, इतनी जल्दी सो गया? मैले सतर्क आँखाले उनलाई हेर्दै भने, दाइ आज दिनभरि फाइटको सिन सुटिङ थियो, थकाइ लागेको छ, त्यही भएर चाँडै निन्द्रा लाग्यो। ए ल ल ठिक छ, सुत तिमी। उनी लुगासुगा फेर्ने काम गर्नेतिर लागे। म भने चनाखो नै रहिरहेँ। उनी निदाएपछि मात्र सुत्नु पर्ला भन्ने सोच्दै थिएँ म। आफ्नो बेडमा पल्टेर उनी गफगाफ गर्न थाले। निकै बेरको कुराकानीमा मैले उनलाई एकदमै सरल, शिष्ट र भलाद्मी मानिसका रूपमा पाएँ। निकै रात परेपछि मात्र हामी दुवै निधायौँ। त्यसपछि पोखरा बसाइको क्रममा र विजय पराजयको छायाङ्कन अवधिमा म उनको प्रशंसक नै भएर निस्केँ। उनी पनि मलाई माया गर्न थालेका थिए। उमेर, उपलब्धि र अनुभवमा उनी मभन्दा धेरै सिनियर भए पनि मित्रवत भयौँ हामी। पहिलो दिन उनले गरेको मेरो न्वारान पछिसम्मै कायमै रह्यो। अहिले पनि भेट्दा टीका दाई मलाई बिर्जु नै भनेर बोलाउँछन्। बडो प्यारो लाग्छ मलाई उनको मुखबाट आफ्ना लागि त्यो सम्बोधन सुन्दा, बिर्जु। निकैपछि कुनै दिन मैले सुनिल थापाको चेतावनीको बारेमा उनलाई बताएँ र आफू त्यस रात कति सतर्क भएको थिएँ भन्ने पनि बताएँ। उनी मरिमरि हाँसे। सुनिल थापा र उनको बम्बईमा भेट वा चिनाजानीसम्म पनि रहेनछ। उनीहरूको परिचय नै विजय पराजयको बेला पोखरामा भेटेर भएको पो रहेछ। सुनिल थापाको त्यस्तो मजाक गर्ने बानी नै रहेछ। विश्वास गर्नुहोस्, अति विश्वासिलो ढङ्गले उनी मानिसहरूलाई आफ्नो निर्दोष ठट्यौलीले उल्लु बनाउन सक्छन्। अङ्ग्रेजीमा भन्छन् नि, हार्मलेस ह्युमर। त्यसमा उनको दाँजोको मानिस पाउन गाह्रै छ। आफैलाई समेत हाँसोको पात्र बनाएर उनी जोक गर्न सक्छन्। त्यो एकदमै ठुलो खुबी हो। अङ्ग्रेजीमा एउटा अर्को भनाइ छ, ह्युमर एट सेल्फ कट। त्यो हास्यचेतको सर्वोत्कृष्ट रूप हो भनिन्छ। यसको पनि एउटा उदाहरण यहाँ सन्दर्भ आएको बेला म दिउँ है। एकपटक दक्षिण भारतबाट एकजना सिनेमासँग सम्बन्धित मानिस आएका थिए। उनको नाम थियो सन्जु गोपाल उन्निथन। उनी त्यहाँको एउटा चर्चित सिनेमालाई नेपाली भाषामा बनाउने सन्दर्भमा यहाँ आएका थिए। उनका लागि नेपाली संवाद लेख्नका लागि उनले मलाई अनुबन्धित गरेका थिए। त्यही सन्दर्भमा एक दिन सज्जु र म होटेल याक एन्ड यतिमा लन्च खाएर निस्कँदै थियौँ। लबीमा सुनिल थापा भेटेँ। मैले परिचय गराउने क्रममा सज्जुलाई इङ्गित गर्दै सुनिल थापालाई हिन्दीमा भने, दाई उनी पनि हाम्रै पेसाका मानिस हुन्। सुनिल थापाले बडो प्रसन्न हुँदै उसको हात हल्लाउँदै भने, अरे अपने ही धन्धे का आदमी, बडो खुसी हुई मिलके, तो आप भी लड्कियाँ बेच्थे हो? त्यति बेला सन्जुको अनुहार हेर्न लायकको थियो। सुटिङको क्रममा त्यस्ता जोकहरू र एकले अर्कालाई उल्लु बनाउने रमाइला कामहरू धेरै नै हुने गर्छन्। सिनेमा हेर्दा रमाइलो भए पनि त्यसको निर्माण प्रक्रिया असाध्यै झन्झटिलो कठिन खालको हुन्छ। एक एक सर्ट खिच्नु अघि त्यसको तयारीमा निकै समय खर्च हुन्छ। दृश्यले मागेका सामानहरू जुटाऊ, त्यसमा चाहिने मानिसहरू जुटाऊ, दृश्यको संयोजन अनुसार लाइटहरू मिलाऊ, कहिले घाम कुर, कहिले बादल कुर, अभ्यास गर अनि टेक लिऊ। कहिले कलाकारको कारण, कहिले क्यामेराको कारण, कहिले अरू नै केही कारण रिटेक गर अनि हरेक सर्टभन्दा पहिले फेरि तिनै प्रक्रिया। कहिलेकाहीँ आफ्नो पालोका लागि घन्टौँ कुर, कहिले अर्को कलाकारको संवाद खिच्ने बेला दृश्यमा आफू देखिनलाई मात्र भए पनि ठिङ्ग उभिरहनु पर्ने जस्ता झिझो लाग्दा प्रक्रियाहरू सुटिङको अनन्य भाग हुने गर्छन्। त्यसैले एकपटक सुटिङ हेरेको मान्छे हत्तपत्ती अर्को पटक सिनेमाको सुटिङ हेर्न जाँदैन। त्यस्ता किसिमका जोकहरूले त्यो वातावरणलाई हलुका बनाउन निकै नै सहयोग गर्दछ। सुटिङको बेला सबै कलाकार तथा प्राविधिकहरू एउटै परिवार जस्तो भएर हाँसखेल गर्ने चलन हुन्छ। हरेक दिन भेटिने साथीभाइहरूसँग एउटा अनौठो सम्बन्ध घाँसिन्छ। सुटिङ समाप्त भएको दिन एन्ड क्ल्याप हान्ने चलन हुन्छ। त्यस दिन घर जाने बेला सबैको अनुहार निन्याउरो हुन्छ। भोलिदेखि ती आफन्तहरू फेरि भेटिँदैनन् भनेर एकदमै नियास्रो लाग्छ। त्यो वातावरण, त्यो हाँसो र ठट्यौली निकै दिनसम्म पनि सम्झना आइरहन्छ। विराटनगरको मम। पोखरापछि विजय पराजयको छायाङ्कनका लागि युनिट विराटनगर गएको थियो। खासमा भन्ने हो भने कथाले विराटनगर मागेको त थिएन, तर शैलेश आचार्यको गृह जिल्ला भएकाले त्यहाँ उनको तुती बोल्थ्यो। पक्कै केही सजिलो हुन्छ भनेरै होला भन्ने लागेको थियो। तर त्यहाँ गएर हामीले यस्ता दृश्य सुटिङ गर्यौँ जसमा विराटनगरै देखिन्नथ्यो। अधिकांश छायाङ्कन त्यहाँको प्रहरी प्रशिक्षण केन्द्र, एसपी कार्यालयका कोठाहरूमा गरिएको थियो। त्यहाँ हाम्रो जम्बो टोली अतिथि सदन भनिने धर्मशालामा बसेको थियो। एक दिन साँझ कृष्ण मल्ल, म लगायत अरू केही सुटिङ सकाएर घुम्दै बजारतिर गएका थियौँ। ठ्याक्कै त सम्झना छैन, तर ट्राफिक चोकतिर कतै एउटा मोमो खाने रेस्टुरेन्ट देखियो। काठमाडौँ छोडेको धेरै दिन भइसकेको थियो। मोमोको तलतल लाग्नु कुनै नौलो कुरा भएन। हामी त्यहाँ छिर्यौँ। मोमो मिठो नै थियो। ठाउँ पनि चल्तीकै रहेछ। राम्रै भिडभाड थियो। त्यसपछि करिब करिब 8-10 दिन त्यो हाम्रो साँझको अखडै बन्यो। मौका पाए कि गएर एक दुई प्लेट मोमो बजाइहाल्थ्यौँ।
एक दिनको कुरा हो, सधैँ जस्तै हामी मुख मिथ्याउँदै मोमो खान त्यहाँ पुग्यौँ। तर त्यो रेस्टुरेन्टको सटर बन्द रहेछ। हामीमध्ये कसैले छेउको पसलमा सोध्यो, दाइ मोमो पसल आज किन बन्द हँ? ती पसले उत्तर दिए, ए उसलाई त अघि पुलिसले समातेर लग्यो नि। हामीलाई नरमाइलो लाग्यो। किन समातेछन् होला तिनी? हेर्दा त सोझा, हँसिला, फरासिला र मिलनसार थिए ती मोमो साउजी। मैले अमिलो मन लगाएर सोधेँ, किन समातेर लगेको रहेछ? केही थाहा छ? पसले दाई कानदेखि कानसम्म हाँस्दै बोले, कुकुरको मासु मिसाएर मोमो बनाउँदो रहेछ। वरिपरिका भुस्या कुकुरहरू त सब सखाप। त्यही कुरा थाहा पाएर पक्रेर लगेको रे। हामी सबै केही बोल्नै सकेनौँ। त्यस रात पेट गुडगुड हुँदा मलाई लाग्यो, कतै त्यहाँभित्र कुकुरहरू भुकिरहेका त होइनन्। विराटनगर बसुन्जेल हामीले मोमो खाने त परै जाओस्, त्यसको नाम पनि लिएनौँ।